आदरणीय दर्शक महानुभावहरू नमस्कार। ओके नेपालको पर्दामा आज पनि हामी उपस्थित भइसकेका छौँ। लोकगीत सङ्गीतको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहनुभएका एकजना स्रष्टालाई लिएर आज हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सुभाष दाहालजी। सुभाषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हाम्रो ओके नेपाल मिडियालाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हजुरहरूले को माया ममताले गर्दै आज यहाँसम्म हजुरको साथमा आउन पाएको छु। म धेरै आभारी छु, खुसी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
जस्तै कतारबाट नेपाल अवतरण गर्नुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
अब भनिसाध्यै छैन, खुसीले सीमा छोडिसकेको छ। धेरै वर्षपछिको आफ्नो जन्मभूमि फिर्ती हुनुपर्दाखेरिको पल सायद एउटा खुकुरको चोट अचानक थाहा हुन्छ भने चाहिँ परदेशमा जति नै सुख भए तापनि, जति नै आनन्द भए पनि आफ्नो जन्मभूमि जति प्यारो त कसैलाई पनि केही नहोला भन्न चाहन्छु म पनि। तर सबैको सोच पनि त्यही नै हो। म धेरै खुसी छु, धेरै खुसी छु सर।
जस्तै आज तपाईँ आइरहँदाखेरि यत्रो शुभचिन्तकहरू आइदिनु भयो, तपाईँलाई स्वागत गरिदिनु भयो, यस्तो बेलामा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
मैले सायद सोचेको पनि थिएन, मेरो प्राणभन्दा प्यारो हाम्रो भुवन दुलाल भाइ, यसै गरी मेरो आदरणीय मेरा दाई मधु दाहाल, यसै गरी मेरा भाइ गोपाल तिमल सिन्हा, यसै गरी मेरा भतिज, मेरो प्यारो छोरो भन्छु म उसलाई, भतिज पनि भन्दिनँ, अझै धेरै माया लाग्छ, प्यारो प्यारो छ हो, दिपेश दाहाल, यसै गरी दिपक दाहाल, सम्पूर्णजनालाई मैले एयरपोर्टको गेटमा देख्न पाउँदाखेरि म धेरै खुसी छु र उहाँहरू सबैजनालाई गरेको एउटा welcome सम्झी मलाई मान मर्यादा सम्मान गर्दाखेरि हजुर लगायत ओके नेपाल मिडिया लगायत सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
जस्तै अब हामी गीत सङ्गीतको पाटोतर्फ लैजान चाहन्छौँ। गीत सङ्गीतको पाटोलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ र यसलाई सरस्वती भन्दाखेरि कुन रूपमा तपाईँले भन्न चाहनुहुन्छ?
म विशेष गरेर गीत सङ्गीतमा रुझेको र त्यसमा भिजेको चाहिँ करिब 5 वर्षदेखि नै हो। म अलिकति लोकगीत क्षेत्रमा आबद्ध छु। मलाई गीत सङ्गीत भनेको एउटा यस्तो लाग्छ कि दुःख बिसाउने चौतारी, सुखमा पनि गाइने गीतै रहेछ, दुःखमा पनि गाइने गीतै रहेछ। एउटा आनन्द प्राप्ति गर्ने, हरेक राम्रा नराम्रा पक्षहरूलाई सामाजिक सञ्जालमा अगाडि लिएर आउने यी सम्पूर्ण लोकगीतले नै र लोकसङ्गीतले नै अगाडि बढाउँछ भन्न चाहन्छु।
जस्तै कतार बसाइको क्रममा चाहिँ लोकगीत सङ्गीत क्षेत्रलाई अनवरत रूपमा तपाईँले निरन्तरता दिनुभएको थियो कि कस्तो रूपमा सहभागी हुनुभएको थियो, त्यो प्रश्न पार्दैन न।
सर्वप्रथम त अहिले सामाजिक सञ्जाल एउटा म्यासेन्जर अनलाइन दुनियाँबाट हामीले एउटा ग्रुप मार्फत अनलाइन रोधीघर खोलेका थियौँ। त्यो रोधीघर मार्फतबाट चाहिँ जानी नजानी एक दुईवटा टुक्का गाउँदै गाउँदै एक वर्ष बिताएँ। त्यसपछि म आफ्नो जन्मभूमि छुट्टीमा आएको थिएँ र आफ्नो हाम्रो गाउँमा, मेरो घर काभ्रे पलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वार्ड नम्बर 3, त्यहाँ एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरेँ। सर्वप्रथम त म त्यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रा मच्छेश्वर सापकोटा, अतिथि हुनुहुन्थ्यो नमराज घोरासाइनी, त्यसै गरी सीता थापा, अन्जु गौतम, त्यसपछि गएर नमराज ढुङ्गाना, उहाँहरू सबैलाई लिएर गएर मैले एउटा साङ्गीतिक कार्यक्रम समापन गरेँ। त्यो बेलादेखि मलाई लोक गीत र लोक सङ्गीतप्रति धेरै चाहिँ आस्था भएर फेरि म आफ्नो कर्मले डोर्याउँदै फेरि म परदेशतिर लागेँ। उहाँ परदेशमा पनि मैले आफ्नो लोकगीतलाई एकदम नै चाहिँ संरक्षण दिँदै अनलाइन दुनियाँबाट साथीभाइहरू ग्रुप बनी गाउने रमाउने लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकारहरूलाई चाहिँ सम्मान गर्दै अगाडि बढ्दै गइरहेको छु। र विगतमा अब आउने दिनमा मेरो एउटा एल्बम पनि निस्किने सम्भावना छ। हजुरहरूको माया ममता र साथ पाएँ भने अवश्य पनि त्यो काम पनि सफल होला भन्ने आशा राखेको छु।
जस्तै बाध्यता व्यवस्था भनौँ, धेरै नेपालीको यो आफ्नो कहानी पनि हुने गरेको छ। तपाईँ कतार जानुभयो, जानु पर्यो भनौँ होइन, त्यस कारणले तपाईँले लोकगीत सङ्गीत क्षेत्रमा जति गर्नुपर्ने थियो त्यति अलिकति ग्याप रह्यो कि भन्ने तपाईँको आफ्नो बुझाइ पनि रह्यो र अब चाँडै नै एल्बमको तयारीमा छु भनिरहँदाखेरि एल्बमको कति पर्सेन्ट काम अथवा के के काम चाहिँ सम्पन्न भइसकेको छ?
हामीले लगभग लगभग लय र शब्दहरू सङ्कलन गर्दैछौँ। लगभग 50% पुरा भइसकेको छ। सम्भवतः म अलिकति ढिला पनि भयो अहिले परदेशबाट आफ्नो जन्मभूमि फिर्ती सवारी हुनलाई, त्यस कारणले पनि अलिकति ग्यापमा रहेको छ। अब छिट्टै म आइपुगेँ, अब छिट्टै म यो एल्बम निकाल्ने तयारीमा लाग्दै लाग्दै हजुरलाई छिटोभन्दा छिटो मेरो आफ्नो स्वरमा हजुरलाई सुनाउने ठुलो आशा राखेको छु। हजुरले अवश्य पनि राम्रो नराम्रो स्वीकार हुनेछ भन्ने पनि विश्वासका साथ अगाडि बढेको छु।
भनेपछि लय शब्दको तयारी हुँदैछ भनेपछि आज हामीले चाहिँ गीत सुन्न चाहिँ नपाइने भयो क्या हो?
आज चाहिँ नेक्स्ट टाइम म हजुरलाई अवश्य पनि सुनाउने छु। आज चाहिँ अलिकति मेरो गला पनि खराब, नाइटमा प्लेनमा आएँ, निन्द्राको पनि डिस्टर्ब, त्यस कारणले पनि अलिकति लयमा अलिकति मिलाउनु पनि पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति म नेक्स्ट टाइम हजुरलाई सुनाउने बाचा गर्छु।
जस्तै सुभाषजी, अब तपाईँ काठ क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। जस्तै अहिले पछिल्लो क्रममा लोकगीत सङ्गीत क्षेत्रले निकै ठुलो फड्को पनि मारिरहेको छ, तर पनि काठ क्षेत्र चाहिँ अलिकति पछाडि नै हो कि भन्ने धेरै मान्छेको चासो रहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो पनि हो, मेरो चाहिँ विचारमा के लाग्छ भने जब हामी बागमती जिल्ला क्रस भएपछि प्रायः जसो पश्चिमका गीतहरू अलिक बढी चल्छन्, चर्चामा आउँछन्, एरिया ठुलो पनि छ। हाम्रो काँठे क्षेत्रमा अलिकति एरिया कम छ, त्यस कारणले गर्दाखेरि अलिकति पछाडि परेको हो कि जस्तो महसुस भएको मात्रै हो। तर जहाँसम्म लाग्छ मलाई अबका दिनमा, विगतमा त धेरै पछाडि थियो, अबका दिनमा त धेरै अगाडि बढिसक्यो जस्तो लाग्छ। विभिन्न कलाकार पनि पैदा भइसक्नु भएको छ हाम्रो काँठे क्षेत्रबाट। चाहिँ विगतमा म अलिकति उदाहरण दिन चाहन्छु। आजभन्दा करिब 2 वर्ष अगाडि मेरो आफ्नै दाइ मधु दाहाल, उहाँलाई मैले मेसेन्जर अनलाइन दुनियाँमा चाहिँ भित्र्याएको थिएँ। आज उहाँको दुईवटा एल्बम लगभग लगभग बाहिर निस्किसकेको छ। यो नै उहाँको एउटा सफलता पनि हो। म फेरि पनि मेरो आदरणीय दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो प्यारो भुवन भाइ छ, भुवन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उसले पनि धेरै सहयोग, साथ, समर्थन दिइरहेको छ। र अर्को कुरा, अहिले काँठे क्षेत्रमा चाहिँ बढी चर्चामा आउनु भएकी छिन् हाम्री आदरणीय दिदी गीता देवी। उहाँलाई फेरि पनि म हजुरको ओके नेपाल मिडिया मार्फत उहाँलाई नमस्कार टक्राउन चाहन्छु। उहाँका हरेक पाइलामा चाहिँ सफलता चुम्दै जाओस् र हामीले पनि सिक्ने वातावरण दिदी मार्फतबाट पाइरहँ, फेरि त्यो पनि अपेक्षा गर्न चाहन्छु।
अब जस्तै लोकगीत सङ्गीत क्षेत्रलाई समग्र रूपमा अहिले लोकगीत सङ्गीतको क्षेत्र समग्र रूपमा भन्दाखेरि चाहिँ जस्तै सुधार्न पर्ने अथवा अहिले चलिरहेको अवस्थामा जस्तै कतिपय चाहिँ अलि उत्ताउलो हुँदै गयो भन्ने टिका टिप्पणी पनि आइरहेका छन्, कतिपय चाहिँ अब धेरै राम्रो हुँदैछ भन्ने टिका टिप्पणी आइरहेका छन्। यो बिचमा तपाईँले देख्नुभएको लोकगीत सङ्गीतको क्षेत्र र अब सुधार्नु पर्ने कुराहरू के के हुन सक्छन्?
लगभग लगभग मलाई लाग्छ कि लोकगीत क्षेत्रमा अहिले अलिकति कुनै कुनै गीत अलिकति ओपन, अलिक छाडापन्ता हो कि जस्तो पनि महसुस नै भएको छ। तर ती गीतहरूलाई सायद हामीले रिसिभ गर्नु हुँदैन, त्यसलाई हामीले चाहिँ डिलिट गरिदिनुपर्छ, किनकि त्यसले गर्दा भोलिका पुस्ताहरूलाई पनि नराम्रो असर पर्न जान्छ। संस्कार कुन संस्कारमा हुर्किएको, कुन संस्कारमा गीत सुनिरहेको छ, त्यो कारणले पनि अलिकति उत्तौला छाडा गीतहरूलाई भन्दा पनि गाउँघरमा गुन्जिने दुःख सुखका गीतहरू, हरेक पानी पँधेरी मेलापात हरेक पीडाहरू बिर्साउने खालका गीतहरू गाउँदै जानुपर्छ भन्ने मेरो सोच छ।
अब हामी अलिकति रमाइलो टपिकतर्फ जान चाहन्छौँ। अब सिरियस भयो अलिकति। जस्तै सुभाष दाहालजीको चाहिँ हाँसो साह्रै मजाको छ भनेर एकदम चर्चा हुने गर्छ, यस विषयमा के भन्नुहुन्छ?
यो सबैको हेराइ हो र म प्रतिको माया हो। म यो मायालाई कदर गर्छु।
अनि जस्तै यही बिचमा चाहिँ अरू कुरा पनि के सुन्नमा आएको थियो भने जस्तै कुनै बेला तपाईँ चाहिँ बिरामी पर्दाखेरि युवतीहरू मात्रै भेट्न आएर चाहिँ ठुलो लहरको लाग्यो भन्ने पनि कता कता सुन्नमा पाइन्छ। यो विषयमा चाहिँ के छ, तपाईँको यस्तो मोहित बनाउने चाहिँ जादु के छ खास?
अब हजुरलाई कसरी भनौँ म यो कुराहरू हो। म आजभन्दा करिब एक वर्ष अगाडि मेरो घाँटीमा चाहिँ एउटा ट्युमर पलाएको थियो। मैले कतारमा अपरेसन नगरिकन म सिधै नेपाल आएर एक वर्ष पहिला अपरेसन गराएँ धुलखेल हस्पिटलमा। त्यो बेलामा मेरो सबै मेरो कमाएको सम्पत्ति, मैले कमाएको एउटा साथीहरूको माया नै सायद त्यही थियो होला। सामाजिक सञ्जाल मार्फत, फेसबुक मेसेन्जर मार्फतबाट करिब करिब 300-400 जना मेरा लेडिज साथीहरू आउनुभएको थियो। त्यही नै मैले कमाएको एउटा गुण थियो। मसँग कुनै मोहित बनाउने त्यस्तो खेल छैन, मात्रै उहाँहरूले माया गर्नुहुन्छ, म मुसुक्क मुस्काइरहन्छु, बास उहाँहरू त्यसैमा एकदम खुसी हुनुहुन्छ, म पनि धेरै खुसी छु।
जस्तै अब तपाईँको कतिवटा गीतहरूको तयारी गर्नुभएको छ, के छ?
अहिले सुरुमा त मेरो पहिलो एल्बम भन्नुपर्छ। सुरुमा निकाल्ने भनेको त मैले पहिलो एल्बमै हो। त्यसपछि निरन्तर अगाडि बढ्दै जान्छु म। हेरौँ हजुरहरूको माया, सबैभन्दा ठुलो कुरो त मिडियाको हात छ यसमा। हजुरहरूको माया ममता पाएँ भने, श्रोताहरूको, दर्शक श्रोताहरूको मन जित्न पाएँ भने अवश्य पनि अगाडि बढ्दै जानेछु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले छोटो मिठो कुराकानी गऱ्यौँ आदरणीय अग्रज सुभाष दाहालज्यूसँग। यो कुराकानी कस्तो लाग्यो, के लाग्यो, अब हामी उहाँसँग अन्तिम अन्तिम प्रश्न गर्न जाँदैछौँ। आज जस्तो आगमन भयो र तपाईँ अब आगामी एल्बमको तयारीमा हुनुहुन्छ, अन्तिममा सम्पूर्ण महानुभावहरूलाई, हाम्रो ओके नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सर्टकटमा भन्नुपर्दाखेरि मैले अहिले भोलि छु, मेरा आदरणीय दाई रामकृष्ण दाहाल अहिले कतारमै हुनुहुन्छ। उहाँले मलाई बिदाई गरेर पठाउनु भएको थियो। मैले उहाँको नाम लिन अघि नै भोलि छु, सरी भन्न चाहन्छु यस मिडिया मार्फतबाटै। उहाँको नि पनि ठुलो सहयोग, ठुलो मलाई आशीर्वाद मिलिरहेको छ। र अब अन्तिममा ओके नेपाल हेरिदिनु होला सम्पूर्णले, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अवश्य पनि गरिदिनु होला। चाहिँ अब आउने दिनहरूमा मैले गाएका एल्बमहरू पनि सुनिदिनु होला, सल्लाह सुझाव दिनु होला र ओके नेपाललाई धेरै धेरै माया गरिदिनु होला। म त अब ओके नेपाल चाहिँ मुटुको धड्कन जस्तै सम्झिरहेको छु र सम्झिने पनि छु विगतमा पनि। हजुरले पनि त्यसै गरी माया गरिदिनु होला। Please subscribe, like, share, comment अवश्य पनि गरिदिनु होला र मिठा मिठा कुराहरू सुन्दै जानुहोला, हरेक न्युजहरू पढ्दै जानुहोला भन्दै म बिदा हुन चाहन्छु।
दर्शक महानुभावहरू, हामी कुराकानी गर्दै थियौँ लोकगीत सङ्गीत क्षेत्रका अग्रज व्यक्तित्व सुभाष दाहालज्यूसँग। आजको कुराकानी कस्तो लाग्यो, के लाग्यो, कृपया कमेन्ट गर्न नबिर्सिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।